हामीले बसोबास गर्ने यस साझा घर हाम्रो पृथ्वीमा धेरै प्राकृतिक विविधताहरू पाइन्छ। प्राकृतिक पर्यावरणको अभिन्न अङ्ग वन जङ्गल बनेको छ। वातावरणको पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्न वन जङ्गलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। आउनुहोस्, आजको यस भिडियो बसाइमा विश्वकै सबैभन्दा ठुलो वन एमाजोन फरेस्टको बारेमा चर्चा गरौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला।
र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद।
एमाजोन रेन फरेस्ट पुरा विश्वमा सबैभन्दा ठुलो जङ्गल हो। यसलाई जङ्गलहरूको राजा भनेर भन्ने पनि गरिन्छ। विश्वमा पाइने अक्सिजनको करिब 20% यसै एमाजोन रेन फरेस्ट अर्थात् एमाजोन वर्षा वनले उत्पादन गर्ने गर्दछ। साउथ अमेरिकामा करिब 70 लाख वर्ग किलोमिटरमा फैलिएको यस जङ्गलको अस्तित्व करिब 40 मिलियन साल अगाडिबाट कायम भएको हो। यस एमाजोन फरेस्ट कुल 9वटा देशको सिमानासँग फैलिएको छ। यसको सबैभन्दा बढी भाग 60% ब्राजिलमा र 13% पेरुमा छ। हरियाली, सुन्दरता र प्राकृतिक अनुपम अनि विविधताले भरिएको यो वनलाई यदि एक देश बनाउने हो भने यो विश्वको 10औं ठुलो देश बन्दछ। हाम्रो धरतीको वातावरणलाई स्वच्छ अनि ब्यालेन्समा राख्न मद्दत गर्ने यो जङ्गलमा 70% औषधि बनाउन प्रयोग गरिने बोट बिरुवाहरू पाइन्छन्। औषधिको खजाना पनि भनेर चिनिने यस जङ्गलमा कुल 50,000 प्रजातिका बोट बिरुवाहरू पाइन्छन् भने 200 प्रजातिका पंक्षीहरू अनि 25 लाख प्रजातिका किराहरू पनि पाइने गर्दछन्। धेरै लोपोन्मुख र दुर्लभ प्रजाति अनि खतरनाक बोट बिरुवा अनि किराहरूको घर यस एमाजोन रेन फरेस्ट हो। आश्चर्यजनक कुरा त यो छ कि यो जङ्गल भएको स्थानमा सूर्यको प्रकाशको कुल 1% प्रकाश मात्रै आउँदछ। यो कुराबाट यो आकलन गर्न सकिन्छ कि यो जङ्गल कति घना छ भनेर। यो जङ्गलको अधिकांश ठाउँमा पुरा दिन अँध्यारो छाउने गर्दछ। यस जङ्गलमा बसोबास गर्ने मानिसहरू अहिले सहरमा बस्न थालेका छन् भने ब्राजिलको 240 जनजाति अझै पनि बसोबास यसै जङ्गलमा गर्ने गरेको पाइन्छ। यस जङ्गलमा यस्ता ठाउँहरू छन् जहाँ अझै पनि हामी मानव जातिहरू पुग्न सकेका छैनौँ अथवा पुग्न असफल छौँ। जैविक विविधताको उत्कृष्ट उदाहरण हो यो एमाजोन रेन फरेस्ट। दक्षिण अमेरिकाको धेरै देश हुँदै बग्ने विश्वकै दोस्रो ठुलो नदी एमाजोन पनि यसै फरेस्टको नाम पछाडि राखिएको हो। यो एमाजोन नदी यसै जङ्गलको बीचबाट बगेको छ। यस जङ्गललाई मानव जीवनको अभिन्न अङ्ग पनि भन्ने गरिन्छ, किनभने हामीलाई चाहिने प्राय औषधि यसै जङ्गलमा पाइने बोट बिरुवाबाट बनाइन्छ। प्रकृतिले हामीलाई धेरै नै वरदान दिएको छ र सोही वरदान मध्येको महत्त्वपूर्ण वरदान यही एमाजोन फरेस्ट हो। यस जङ्गलमा वर्षैभरि झरी अर्थात् पानी पर्ने गर्दछ, तर सन् 2010मा यो जङ्गलको केही ठाउँमा खडेरी लागेको थियो र वैज्ञानिकहरूको भनाइअनुसार सो खडेरी 100 वर्ष यताकै सबैभन्दा ठुलो खडेरी हो। ग्लोबल वार्मिङ र वन फडानीको कारण यस जङ्गल अहिले धेरै नराम्रो अनि खराब परिस्थितिबाट गुज्रिरहेको छ, जसको ज्वलन्त उदाहरण हो सन् 2019मा लागेको वन डढेलो। सो वन डढेलोले करिब 9060 स्क्वायर किलोमिटर क्षेत्रफलको बोट बिरुवा अनि पशुपक्षीको विनाश गरेको थियो। हामी सबैको साझा सम्पत्ति हो वन जङ्गल। हामीलाई बाँच्नमा महत्त्वपूर्ण भूमिका खेल्ने वन जङ्गलको फडानी बन्द गरौँ, त्यस साटो बरु वृक्षारोपण गरौँ भन्ने सन्देश दिँदै आजको भिडियोको अन्त्य यहीँ गर्दछु। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नछुटाउनुहोला।
हवस् त, आजको लागि यति नै। अझै अरू केही नेपालको रोचक तथ्यको बारेमा जान्न यस टिपिकल नेपाल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। धन्यवाद।